आइसिसी च्याम्पियन ट्रफीमा न्युजिल्यान्डको विजयी सुरुवात, पाकिस्तानलाई 60 रनले हरायो। उच्च मनोबलसहित पोहोरकै नतिजा दोहोर्याउने नेपालको दाउ, लेबनान भने बदलाको मौकामा। युगान्डा भ्रमण गर्ने नेपाली महिला क्रिकेट टोली घोषणा, युवा खेलाडी समिटिडा सीता भने टिममा परिनन्। साम्बालाई प्रधानमन्त्री राष्ट्रिय पुरस्कार प्रदान गरिने। बाबर अजामलाई पछि पार्दै शुभमन गिल बने विश्वको नम्बर 1 ODI batter. आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आइसिसी च्याम्पियन ट्रफी क्रिकेटमा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। न्युजिल्यान्डले आयोजक तथा साबिक विजेता पाकिस्तानलाई 60 रनले हराएको हो। न्युजिल्यान्डले दिएको 321 रनको लक्ष्य पछ्याएको पाकिस्तान 47.2 ओभरमा 260 रनमा समेटियो। खुशदिल शाहले सर्वाधिक 69 रन बनाए भने बाबर अजमले 64 रन बनाए। त्यस्तै सलमान आघाले 42 रन मात्र बनाए। न्युजिल्यान्डका विलियम ओरोकेले 9 ओभरमा 47 रन दिएर 3 विकेट लिए। कप्तान मिचेल स्टार्नरले 10 ओभरमा 66 रन दिएर 3 विकेट लिए। म्याट हेनरीले 2 तथा नेथन स्मिथले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले टम लेथम र will योङको शतकमा 50 ओभरमा 5 विकेट गुमाएर 320 रन बनाएको थियो। ओपनर योङले 107 तथा लेथम अविजित 118 रन बनाए। पाकिस्तानका लागि नसीम शाहले 10 ओभरमा 63 रन दिएर 2 विकेट लिए। त्यस्तै हारिस राउफले 10 ओभरमा 83 रन खर्चेर 2 विकेट लिए। अबरार अहमदले 1 विकेट लिए। यो सँगै समूह एमा न्युजिल्यान्डले 2 अङ्क जोडेको छ। बिहिबार यसै समूहका भारत र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। यस्तै घरेलु मैदानमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा बिहिबार नेपाल र लेबनान भिड्दैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। पहिलो खेलमा किर्गिस्तानलाई 1-0ले हराएको नेपाली महिला टोली दोस्रो खेलमा लेबनानलाई हराउँदै फाइनल खेल्ने सम्भावना बलियो बनाउन चाहन्छ। पहिलो खेलमा किर्गिस्तानलाई हराउँदा नेपालकी विमला चौधरीले निर्णायक गोल गरेकी थिइन्। खेलमा सुरुवातबाटै नेपालले किर्गिस्तानलाई दबावमा राखे पनि गोल गर्न निकै सङ्घर्ष गर्नु पर्यो। 10औं मिनेटमा सविता राणाको क्रसमा विमलाले हेड मार्फत गरेको गोल नै निर्णायक बन्यो। त्यसपछि पनि नेपालले पटक पटक अवसर सिर्जना गरेको थियो, तर त्यसलाई गोलमा परिणत गर्न सकेन। उता पहिलो खेलमा लेबनान म्यानमारसँग 3-1ले पराजित भएको थियो। घरेलु टोलीलाई हराउँदै फाइनल खेल्ने सम्भावना जीवित राख्न लेबनानलाई जित्नै पर्ने दबाव छ। प्रतियोगिताको पहिलो खेलमा जित निकालेका म्यानमार शीर्ष र नेपाल दोस्रो स्थानमा छन्। अङ्क तालिकामा समान 3 अङ्क भए पनि गोल अन्तरका पछि पर्दै नेपाल दोस्रो स्थानमा रहेको छ। अङ्कविहीन किर्गिस्तान तेस्रो र लेबनान तालिकाको पुछारमा छ। लेबनान र नेपाल दोस्रो पटक आम्ने सामने हुन लागेका हुन्। वाफ च्याम्पियनसिपमा भएको पहिलो भेटमा लेबनानलाई हराएको नेपाली टोली उच्च मनोबलमा मैदानमा उत्रिँदैछ। नेपाली टोली दोस्रो भेटमा पनि सोही जितको लयलाई कायम राख्न चाहन्छ, तर यो पटक लेबनान नेपाललाई घरेलु मैदानमा नै स्तब्ध पार्दै त्यो हारको बदला लिन चाहन्छ। लेबनानले नेपाललाई पराजित गरे फाइनल खेल्ने सम्भावना समेत जीवित राख्नेछ। फिफा वरीयतामा म्यानमार 55औं स्थानमा, नेपाल 103, किर्गिस्तान 128 र लेबनान 134औं स्थानमा छ। महिला फुटबलमा नेपाल र लेबनान दोस्रो पटक भिड्न लागेका हुन्। यी दुई टोलीबीच गत वर्षको फागुनमा साउदीमा भएको वाफ महिला च्याम्पियनसिपमा भेट भएको थियो। वाफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा भएको भेटमा नेपालले लेबनानलाई 2-1ले हराएको थियो। खेलको पहिलो हाफमा नेपालकी डिफेन्डर पूजा राणाले आत्मघाती गोल गरेपछि लेबनानले अग्रता बनाएको थियो, तर दोस्रो हाफमा सावित्रा भण्डारी साम्बाले गोल गर्दै नेपाललाई बराबरीमा ल्याएकी थिइन्। तेस्रो हाफको इन्जुरी समयमा प्रीति राईको गोलमा नेपाल पहिलो सहभागितामा नै फाइनलमा पुगेको थियो। नेपाल दोस्रो भेटमा पनि लेबनानमाथि हाबी हुने योजनामा छ। किर्गिस्तान विरुद्धको खेलमा आफ्ना फरवार्ड पूर्ण रूपमा तयार नभएको नेपाली टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बताएका थिए। रेखा 2 दिन पहिले र साम्बा त्यही दिन बिहान मात्रै स्वदेश फर्किएका थिए। तर यसबीच आफूले योजना बनाउने र सोही अनुसार खेलाउने तामाङको दाबी छ। पहिलो खेलमा साम्बालाई विश्राम दिने भने पनि दोस्रो हाफमा मैदानमा उतारिएको थियो। अबका खेलमा भने साम्बा सुरुवातबाटै मैदानमा उत्रिनेछिन्। बिहिबारको पहिलो खेलमा दिउँसो 2 बजे किर्गिस्तान र म्यानमार भिड्दैछन्। दशरथ रङ्गशालामा म्यानमार विरुद्ध मैदान उत्रदा किर्गिस्तान पहिलो जितको खोजीमा हुनेछ। म्यानमार भने लगातार दोस्रो जित निकाल्दै फाइनल खेल्ने सम्भावना बलियो बनाउन चाहन्छ।
यस्तै युगान्डामा हुने मैत्रीपूर्ण खेलका लागि इन्दु वर्माको नेतृत्वमा 18 सदस्यीय प्रारम्भिक नेपाली महिला क्रिकेट टोली घोषणा भएको छ। युगान्डा क्रिकेट सङ्घको आयोजनामा फागुन 22 गतेदेखि चैत 4 गतेसम्म मार्च 6 देखि 17 मैत्रीपूर्ण खेल हुँदैछ। टोलीमा युवा खेलाडीको वर्चस्व छ। यसअघि अन्डर 19 विश्वकप खेलेको खेलाडी रचना कुमारी चौधरी, ममता कुमारी चौधरी, पूजा महतो, अलिसा कुमारी यादव, साना प्रवीण, रिया शर्मा, सीमाना केसी समेटिएका छन्। यता लामो समय टिममा रहेकी अलराउन्डर सीता राणा मगर प्रारम्भिक टोलीमा छैनन्। नेपालको प्रारम्भिक टोलीमा इन्दु वर्मा कप्तान रहेकी छिन् भने रुबिना छेत्री बेलबासे, सम्झना कुमारी खड्का, रचना कुमारी चौधरी, ममता कुमारी चौधरी, पूजा महतो, राजमती ऐरी, कविता जोशी, बिन्दु रावल, अलिसा कुमारी यादव, रोमा थापा, मनिषा कुमारी उपाध्याय, शबनम राई, ईश्वरी विष्ट, शोभा रोकाए, साना प्रवीण, रिया शर्मा, सीमाना केसी रहेका छन्। यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा प्रधानमन्त्री राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित हुने भएकी छिन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सरकारले घोषणा गरेको पुरस्कारमा खेल क्षेत्रबाट साम्बा पुरस्कृत हुने भएकी हुन्। सरकारले एक विशेष कार्यक्रम गर्दै पुरस्कार प्रदान गरिने जनाएको छ। नेपाल एपिएफ फुटबल क्लबमा आबद्ध साम्बा हाल फ्रान्सको एन अभान्ट गुएङग्याममा आबद्ध छिन्। नेपालबाट युरोपियन लिग खेल्ने साम्बा पहिलो महिला खेलाडी हुन्। इजरायलको हापोएल रानानामा अनबुद्ध भएपछि साम्बा युरोपियन लिग खेल्ने पहिलो महिला खेलाडी बनेकी थिइन्। सन् 2024देखि राष्ट्रिय टोलीमा आबद्ध साम्बा सन् 2014देखि राष्ट्रिय टोलीमा आबद्ध साम्बा नेपालका लागि सर्वाधिक गोल गर्ने खेलाडी हुन्। विक्रमसम्म 2076 सालमा घरेलु मैदानमा भएको 13औँ दक्षिण एसियाली खेलकुदमा साम्बाले अनु लामाको नाममा रहेको 35 गोलको कीर्तिमान तोडेकी थिइन्। उनी नेपालकी मात्र होइन, दक्षिण एसियाकै सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा छिन्। गत वर्षको फागुनमा साउदीमा भएको वाफ महिला च्याम्पियनसिपमा लेबनान विरुद्ध नै गोल गर्दै साम्बाले भारतीय टोलीकी बालादेवीलाई पछि पार्दै दक्षिण एसियाकै सर्वाधिक गोलकर्ताको सूचीमा आफूलाई उभ्याएकी थिइन्। यस्तै पाकिस्तानका ब्याटर बाबर अजमलाई पछि पार्दै भारतका शुभमन गिल एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट ओडिआई वरीयताको शीर्ष स्थानमा पुगेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा गिल एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङतर्फ 796 अङ्कसहित पहिलो स्थानमा पुगेका हुन्। बाबर अजम 773 अङ्कसहित दोस्रो स्थानमा छन्। एक दिवसीय ब्याटिङ वरीयतामा भारतका कप्तान रोहित शर्मा तेस्रो स्थानमा यथावत छन्। यस्तै एक दिवसीय बलिङ वरीयतामा अफगानिस्तानका राशिद खानलाई पछि पार्दै श्रीलङ्काका महेश तीक्षणा 680 अङ्कसहित शीर्ष स्थानमा पुगेका छन्। राशिद खान 669 अङ्कसहित दोस्रो स्थानमा छन्। एक दिवसीय बलिङ वरीयतामा नामिबियाका बर्नार्ड सोल्जर तेस्रो स्थानमा यथावत छन्। यस्तै एक दिवसीय अलराउन्डर वरीयतामा अफगानिस्तानका मोहम्मद नबी शीर्ष स्थानमा, जिम्बाब्वेका सिकन्दर रजा दोस्रो स्थानमा र अफगानिस्तानकै अजमतुल्लाह ओमरजाई तेस्रो स्थानमा यथावत छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।